किन रोको? सम्झी ल मलाई ल है। Hello everyone, welcome back to my channel. अनि तपाईहरु कस्तो हुनुहुन्छ? म पनि ठिकै छु। र आज तपाईहरुलाई नयाँ भ्लगमा स्वागत छ, न्यू डे अनि न्यू भ्लगमा। अनि तपाईहरुले मेरो भिडियोलाई पुरै हेरिदिनु होस्। अनि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होस् र मलाई धेरैभन्दा धेरै माया गरेर सपोर्ट गरिदिनु होस्। अनि आजको भ्लग चाहिँ के कस्तो रहनेछ भने चाहिँ आज हाम्रो छिमेकी हैन आज यस ठाउँबाट जानुहुँदैछ। अनि म तपाईहरुलाई आज उहाँहरू जाँदै गरेको भ्लगलाई देखाउने छु है। उहाँहरूलाई हामी बिदा गर्दैछौँ। उहाँहरूलाई म गाडीमा सामानहरू हालिदिनेछु अनि उहाँहरूलाई बिदा गर्दै गरेको भ्लगहरू म देखाउने छु। उहाँहरू चाहिँ यस सिक्किमबाट रमाइलो भन्ने ठाउँमा बसाइसरा जानुहुँदैछ, बस्नको लागि त्यस ठाउँमा बस्नको लागि जानुहुँदैछ। अनि आजको भ्लग के कस्तो हुन्छ तपाईँले हेरिदिनुहोस् हुन्छ। र आजको दिनलाई कस्तो छ भने आजको दिन चाहिँ यस्तै छ, अलिक धुम्म धुम्म छ। हेर्नुहोस् बादल लागिरहेको छ, घाम निस्केको छैन। आज बिहानै मैले भ्लग स्टार्ट गरेको छु है, किनभने आज भ्लग बिहानै स्टार्ट गर्नुपर्ने कर लाग्यो, किनभने उहाँहरूलाई बिदाबारी गरेको भ्लगलाई मैले आज बनाउनु मलाई मन लाग्यो अनि मैले बिहानै स्टार्ट गरेको। हेर्नुहोस् आजको दिन यस्तै छ। मेरो मिसेस पनि मुख धुँदैछ, ऊ पनि एक्साइटेड छ छिमेकीलाई, मतलब भाउजूहरूलाई, दाजु भाउजूलाई अनि दिदीभाइ भाइ बहिनीहरूलाई बिदा गर्नको लागि। र अब चाहिँ भने हामी जाँदैछौँ, सम्झना मेरो मिसेस र म। र हेर्दै जानु होला आजको भ्लग के कस्तो हुन्छ। अहिले म चाहिँ अब यो घर आइपुगेँ। अब चाहिँ हामी बिदा गर्न आँटेको छौँ यहाँ सामानहरू बोकेर। भाइ पनि जाँदैछ। अहिले चाहिँ हामी सामान उठाउँदैछौँ, बाई बाई भन्दै।
यसमा
दिपुक अब
मलाई नदेखाउनु है।
सामान उठाएको अवस्था अहिले चाको हालत हुने भयो। यो छोडेर जाँदैछ तँलाई, के भन्छ अब त मान्छे छोडेर जाँदैछ तँलाई।
यसो गर्छ।
यहाँनिर चाहिँ माथि लोड गरिँदैछ।
हिँड्न लिला
हामी चाहिँ अहिले सामान ओसार्दैछौँ।
हिँड्न
उज्जवलले पनि सामान यसरी ओसार्दैछ।
राम्रो है मम्मी, मेरो त ब्याग ल्याउनु छ।
उफ,
लैजाउँ हामी सामान छ माथि। पिङ्की लाउनु माग्ने बुढा। मैले तिमीलाई भनेको होइन, सन्दीपलाई भनेको।
लीला यो बोक्दा बरु, तर यो त फुट्ने सामान हो नि।
सक्यो अब बच्चालाई लाने।
छ नि हौ।
गाइस धेरै दुःख लाग्दैछ, उहाँहरू हामीसँग होइन बसी सङ्गति गरी हामीसँग होइन अब छिमेकी भएर बस्नु भएको थियो धेरै वर्ष होइन। यताउता अब केही अब साह्रो गाह्रो पऱ्यो भने यसो बोलाउँदा आउनुहुन्थ्यो। अनि सबैजना हामीसँग राम्रै थियो अहिलेसम्म होइन। तर के गर्नु अब समय र परिस्थितिले गर्दा उहाँहरू यस ठाउँबाट जानुहुँदैछ। हजुर
यहाँ भाउजूको फोन बिर्सिन्छ।
बच्चा बस्ला, यहाँ छ बच्चा।
यो राख त, यो तल।
गरी हो पुरा सक्यो अब चाहिँ
अब सार पार्नुपर्छ।
पादो। अब चाहिँ सामान लगभग लगभग सामान सकिएको छ। यो ब्याग कसको? ए यो लुगा नलाने हो? स्निकालाई तेरो के अरे एड्ना आस्नालाई भन्, सबैलाई बाई बाई भन्दै
यता तलको सामान यहाँ लाउनु अहिले भाउजू। म फोन त्यहाँ बन्चरहरू छ कि।
कुनै भन्छु। फाइनली अब चाहिँ सामान ओसारिसक्यौँ।
सम्झी त्यो साथी को को छ भन् त ल?
कसलाई सम्झ कति कसको नाम लिनु हो?
गोली खेल्ने साथीहरू उता के अरे उयो सोम दाजुको छोराको नाम के हो?
आदर्श। कसको?
सोम दाजुको छोराको नाम सेमस।
सेमस।
अनि अरू अरू भन्न छिटो।
अजित।
आदित। ल सबैलाई बाई बाई भन्दैन अन्त। के भएको भन् ला मलाई होइन, त्यो साथीहरूलाई हो।
ए जसो अरू त कोही छैन।
अरू अरू कोही छैन जोसु भाइ? स्कुलमा साथी छैन तेरो कोही पनि?
साथी छ तर अरू राम्रो छैन नि त।
ऐ नभन। अरू चाहिँ अब यो गाडीमा जान आँट्नु भएको छ, तयारी हुँदैछ अब सामान हालेर माथि आउनुहुँदैछ। आमा छोरी आउँदैछन् यहाँनिर।
उता पठाइदियो नि त त्यसो भने अटाएन भने।
त पनि जान्छस् अब? मलाई पनि लैजाऊ भन्।
यसलाई पनि गरम लगाएर गाडीमा लाउला।
बिरालो कुकुरको लागि रोइदियो नि त अनि। रोइदिए लु। ए
उता दैलो पक्रिनु, दैलो उता थियो होइन, यहाँ अट्छ नि, सेकेन्ड सिटमा अट्छ नि।
दैलो उता पक्रि।
ल है, बाई बाई।
बाई बाई सबैजनालाई नबिर्सिनु हो
फेरि फर्केर आउँछौँ हामी यहाँ घुम्नु।
अँ भन्
हामीलाई यसो
बिर्सिँदैन, फेरि आइहाल्छौँ।
भन् भन् भन्।
राम्रोसँग जानु, नानीहरूलाई राम्रो पढाउनु, नानीहरू राम्रो पढ्नु हो, जान्ने
हुन्छ
अँ
पढ्ने ज्ञानी छन् अरे नानीहरू, अन्त एकदम राम्रो पढ्नु हो।
ल भाउजू के भन्नु?
पछि ठुलो भएर विदेशतिर गयो भने पनि यसो फेसबुकमा देखेर हाई हेलो गर्नु ल,
अँ
लीला भन्। हुन्छ, गरिहाल्छौँ नि, उता गएर आउँछौँ घुम्नु आएर यसो कोही कोही बेला आउँदै गर्छौँ नि।
राम्रो गर्नु ल, राम्रो गरी खानु, कोही कोही बेला आउनु निस्किनु, हाम्रोतिर सबैतिर निस्किनु, माया नमार्नु, सबैजनालाई सम्झना गरेर गएको छ ल, राम्रो पढ्नु,
हुन्छ हुन्छ, भयो।
ल बाई बाई सबैलाई।
Bye bye.
By.
ल
चल्ने
के जङ्गली बोल्नु बाई बाई भने एकपल्ट हात यता।
बस्नु हौ उता, अन्त बस ल।
ल है जानुहोस् बिस्तारै अब।
त्यो पक्रिरहेको त्यहाँबाट उज्जवल।
तपाईँले हालिदिन्छ नि हुन्छ।
दिएँ त मैले। ल बाई। दाजु एउटा सुँगुर पनि छ त हाल्नुपर्ने।
सुन्दिन मम्मी
सुँगुर त यहीँ परेछ।
बाई।
ए झऱ्यो त अन्त।
ल दाजु तपाईँको
ल त।
यात्रा सफल होस्। ल है बाई बाई। उहाँहरू जानुभयो फाइनली। अब हामीसँग भेट हुनु धेरै समय बाद लाग्छ होला। सिक्किमलाई उहाँहरूले बिदा गरिसक्नुभयो। किन रोको?
नकिरै
किन रोको?
तिमीलाई पो केही छैन त, तिमीहरू नदियो है भन्नु।
ल
को बिमार हुँदा म डोराएर कुराहरू ल्यायो
हजुर धेरै हेल्पफुल हुन्छ नि सम्झना भाउजू त। अन्त मेरो झन् दुइटै नानीलाई अनि दुइटै नानीलाई अन्त यो रातभरि रुङ्दिएको अनि हस्पिटलमा म सुत्थेँ, तर उहाँ चाहिँ रातभरि जागै बस्नुहुन्थ्यो।
र
उसलाई विशेष गरी उसलाई हेल्प पुरा भएको छ। यो सामानहरू चाहिँ नआँटेर अब हामीलाई दिनुभएको छ है। धेरै भावुक भयौँ हामी है, साह्रो भयो।
अनि होइन यो सामान यो मुनिबाट हालेको त अट्थ्यो कि त्यो मुनि चाहिँ झाँडा पहिला हाल्नु हुँदैन, मुनि हालेको छ घर जानु अब जानु चिनो हुन्छ
ठिकै छ।
चिनाइ अगाडि।
म अहिले उयो होला जस्तो भयो, अघिसम्म के भएन। फाइनली हामी भाउजू दाजुलाई केटाकेटीलाई होइन बिदा गरेर आइपुगिसक्यौँ घरमा। दुःख लाग्छ किनभने उहाँहरूले हामीलाई विशेष सम्झना भाउजूले मेरो दुईवटा नानीको लागि धेरै दुःख गर्नुभयो। किनभने हस्पिटलमा चाहिँ सम्झना सुत्केरी हुँदाखेरि 3 दिनसम्म जागैरहनु भयो, किनभने म चाहिँ निन्द्रा लागिहाल्थ्यो, निन्द्रा खप्न सक्दिनँ। उहाँले चाहिँ रातभरि रुँगेर बस्नुहुन्थ्यो, किनभने नानी अब नानीको आमाले होइन नानी कोही बेला चेप्टाउँछ होला भनेर होइन, नानी चेप्टाउँछ कि भनेर चाहिँ कोही बेला नानी हेरिबस्नुहुन्थ्यो। नानी म जतिखेर आँखा उगार्थेँ उहाँ त्यतिकै खडै बसिरहनु भएको हुन्थ्यो। अनि धेरै हेल्प गर्नुभयो। त्यही भएर हामीलाई चाहिँ एकदमै उहाँहरू गएकोले गर्दा दुःख लागेको कारण त्यही हो, भावुक भयौँ हामी है। अनि दुईजना त रोए पनि, म पनि भकाना फुट्ला जस्तो हुँदै थियो, तर रोइ चाहिँ हालिनँ होइन। ठिकै छ, अब उहाँको यात्रा सफल रहोस् होइन, उहाँहरू जहाँ पनि बस्नुहुन्छ, शरीरमा नभेटे पनि हामी प्रार्थनामा आत्मामा भेट्नेछौँ। र उहाँहरूले पनि यो भिडियोलाई त्यहाँ आफ्नो ठाउँमा गएर हेर्नुहुन्छ होला होइन। हामी शरीरमा नभेटे पनि आत्मामा भेट्नेछौँ, प्रार्थना गर्नेछौँ। अनि जहाँ गए पनि उहाँहरू चर्च खोजेर सङ्गतिमा गएको होस् भनी म यहाँ मेरो भिडियो मार्फत भन्छु। र आजको ब्लग यसरी नै अगाडि बढाउँदछु। आजको दिन चाहिँ एकदमै फेरि घाम लागेको छ, हेर्नुहोस्। अघि बिहान मैले बिहानै ब्लग स्टार्ट गर्दाखेरि चाहिँ धुम्म भएको थियो, तर आज दिन एकदम उघारो छ, हेर्नुहोस्। हो, आकाश हेर्नुहोस् त, क्लियर छ। आज चाहिँ मजाले घाम लाग्नेछ है गाइस। आकाश एकदमै क्लियर छ, आज एकदमै गर्मी हुनेछ। माझी दाजुले यति खोर चाहिँ बनाइदिकन जानुभयो है। यो खोरहरू सबै उहाँले बनाएको। ब्याक साइडमा देख्दै गर्नुभएको यो ग्वाली पनि उहाँले भर्खरै बनाइदिनु भयो। नभए यो खोर नभए हामी बिजोक हुन्थ्यौँ, एकदमै डाउन थियो, एकदमै लुज थियो, सबै खाँबाहरू फेरेर उहाँ जानुभयो। अब यो छाना लाउने आइडिया उहाँकोमा एकदमै राम्रो छ। कसरी भन्दाखेरि म अलिक तपाईँलाई देखाउँछु ल। चेपेर लाउनु भएको छ, यो चाहिँ एकदम दह्रो हुँदो रहेछ। ल है, बाई बाई।
बाई फेरि फर्केर आउँछ।